स्कुल नेपालका तर्फबाट आज स्कुलका प्रतीक रूपमा पनि आउनुभएको छ।
देख्न सक्छौँ। 2083 साल जेठ 8 गतेदेखि 14 गतेसम्म पशुपतिभित्र के हुँदैछ त, भारतबाट को आउँदै हुनुहुन्छ, जगतगुरु शङ्कराचार्य पीठका कुन पीठबाट आगमन हुँदैछ र कति वर्षपछि नेपालमा धार्मिक यात्रा गर्दै हुनुहुन्छ भन्ने विषयमा स्वयं हजुरहरूले देख्न सक्नुहुन्छ।
उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक उठेर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। स्कुल नेपाल बुढानीलकण्ठको तर्फबाट पनि उपस्थित हुनुहुन्छ। यसै गरी मैले यहाँ देखिरहेको छु, विशेष गरी उठेको थियो यहाँ विभिन्न सम्प्रदाय पन्थहरूको सहभागिता किन भएन भन्नेहरू भन्दा पनि ओमकार परिवारको सहभागिता सिङ्गो ओमकार परिवारको यो हुनुपर्छ भन्ने आवाज बुलन्दकै क्रममा विशेष गरी हामीलाई यहाँनिर कृष्ण प्रणामी सेवा समिति नेपालका तर्फबाट श्याम केसीजी पनि आउने जानकारी आएको छ।
आजको विशेष यो मिटिङ अथवा विभिन्न सङ्घ संस्थाले गरेको कार्यक्रममा प्रत्यक्ष रूपमा हामीले पनि अवलोकन गरेका छौँ।
उहाँ पनि आउँदै हुनुहुन्छ। श्याम केसीजीलाई पनि उहाँ मैले देखिसकेँ। श्री कृष्ण प्रणामी नेपालका तर्फबाट उहाँको पनि उपस्थिति छ। हामी गौरव गर्न चाहन्छौँ, सबैको साझा रूपमा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। सचिवालय जस्तो महत्त्वपूर्ण ठाउँमा रहेर महत्त्वपूर्ण योगदान दिनुहुने धार्मिक व्यक्तित्व, प्रशासनिक व्यक्तित्व पनि भन्नुपर्छ। रेवती रमण अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। रेवती रमण अधिकारीज्यू, हामी धार्मिक छौँ, हामीले तलमाथि भन्दा पनि धार्मिक रूपमै अगाडि बढाउन चाहिरहेछौँ। कसैको नाम लिँदा तलमाथि भए क्षमा चाहन्छु म। यति भन्दै विशेष गरी हामीले यही क्रम।
साँझको आरतीको दर्शन गर्नुहुनेछ। त्यो पहिलो दिनको कार्यक्रम यसरी छ भने दोस्रो दिनको कार्यक्रम चाहिँ भगवान पशुपतिनाथकै परिसरमा धेरै कार्यक्रम छ। सँगसँगै एउटा महत्त्वपूर्ण कार्यक्रम पनि छ। भोलिपल्ट चाहिँ बिहानको समयमा करिब 8:30 बजेपछि शङ्कराचार्यज्यूको यही उसबाट चाहिँ हामी फेरि त्यसै गरी उहाँको शोभायात्रा हुनेछ, पैदल यात्रा हुनेछ। यो पिङ्गलास्थानकै गेटबाट भगवान पशुपतिनाथको मन्दिर परिसरसम्म उहाँ पैदल यात्रा हुनुहुनेछ। त्यस बेला पनि हामीले यही किसिमको भव्यता हामी दिनेछौँ र त्यसपछि 9:30 बजेपछि उहाँ चाहिँ भगवान पशुपतिनाथको विशेष पूजामा सहभागी हुनुहुनेछ र त्यो पशुपतिनाथको पूजा पश्चात उहाँ चाहिँ यो हेपाली हाइट स्थित बुढानीलकण्ठ नजिकै हेपाली हाइट स्थित एउटा Kathmandu Institute of Child Health एउटा बच्चाहरूको लागि भगवान कोइराला, डाक्टर भगवान कोइरालालाई चाहिँ त्यो हस्पिटल हस्तान्तरण गर्ने कार्यक्रम छ र त्यहाँ एउटा खालको छोटो कार्यक्रम छ। त्यो एउटा निकै महत्त्वपूर्ण कार्यक्रम छ। त्यहाँ शङ्कराचार्यकै नामबाट चाहिँ बाल गोपाल उपचार कोष भन्ने स्थापना पनि गर्ने कुरा छ। यहाँलाई मैले यो जानकारी पनि गराएँ। त्यो कार्यक्रम पनि निकै सामाजिक कार्य भएको हुनाले शङ्कराचार्यज्यू त्यहाँ पनि जानुहुनेछ। त्यो कार्यक्रम पश्चात बेलुकाको समयमा त्यसपछि मैले अस्ति पनि भने बिहान 8:30 बजेपछि मात्रै शङ्कराचार्यज्यूको कार्यक्रम सुरु हुनेछ, बाहिरी कार्यक्रम। त्यसपछि दिउँसो 2 देखि 4:30 बजे करिब 4:45 बजीसम्म उहाँको भिक्षा, नियमित पूजा, बिहान पनि पूजा हुन्छ, दिउँसो फेरि पूजा हुन्छ र त्यसपछिको मात्रै कार्यक्रम उहाँ बाहिर जाने कार्यक्रम हुन्छ। र दिउँसोको कार्यक्रम चाहिँ यो बसन्तपुर क्षेत्र अनि चतुर्व्यूह नारायण, नारायण स्थित चतुर्व्यूह नारायण को दर्शन भ्रमण अवलोकनको कार्यक्रम छ। र त्यसपछि हरेक साँझ 8 गते उहाँ काठमाडौँ आएको दिन पनि, 9 गते पनि, अब 10 र 11 गते देवघाटमा हुनेछ। 12, 13, 14 गते फेरि बेलुका साँझ 8 बजेपछि चन्द्रमौलीश्वर पूजा, विशेष किसिमको भगवान शङ्कराचार्यको परम्परा अनुसारको पूजा 8 बजे पछि हुनेछ। त्यहाँ भजन कीर्तन, भगवानको पूजा, त्यसपछि शङ्कराचार्यजीबाट प्रसाद वितरण लगायतको कार्यक्रम, त्यहाँ छोटो आशीर्वचन पनि हुनेछ। शङ्कराचार्यजीको हामी पूर्ण आशीर्वाद त्यहाँ हामी प्राप्त गर्नेछौँ। हरेक साँझ यो हाम्रो नेपालीहरूको लागि नितान्त नयाँ चिज हुनेछ। र चन्द्रमौलीश्वर पूजा जुन शङ्कराचार्य मठको परम्परा हो, त्यो पूजा चाहिँ भगवानको पूजा गुरुजीले चाहिँ सबै भक्तजनहरूको अगाडि खुल्ला रूपमा गर्नुहुनेछ र त्यहाँबाट आशीर्वाद प्रदान गर्नुहुनेछ र प्रसाद वितरण गर्नुहुनेछ। अब 8 र 9 गतेको मैले कार्यक्रम भने 10 गते शङ्कराचार्य भगवानको यहाँबाट पोखरा हुँदै मुक्तिनाथसम्मको कार्यक्रम छ, कागबेनी स्नानको कार्यक्रम छ। त्यसपछि फर्केर पोखराको बिन्दवासनी, गुप्तेश्वर, केदारेश्वर मन्दिरको दर्शन भ्रमण एकदम छोटो छोटोमा हुनेछ। त्यसपछि उहाँको दिउँसोको भिक्षा त्यहीँ हुनेछ। उहाँहरूको शब्दमा, शङ्कराचार्य मठको परम्पराको शब्दमा हामी भोजन प्रसाद भन्ने पनि भिक्षा भनिँदो रहेछ, त्यो चाहिँ पोखरामा हुनेछ। र साँझ फेरि पोखराबाट देवघाट आउने कार्यक्रम छ। साँझको त्यो दिनको अर्थात् 10 गतेको बेलुकाको चन्द्रमौलीश्वर पूजा देवघाटमा हुनेछ। 11 गते बिहान कालीगण्डकी त्रिशुलीको सङ्गम स्थलमा स्नानको कार्यक्रम छ, त्यहाँका गुफाहरूको दर्शनको कार्यक्रम छ, त्यहाँका मठ मन्दिरहरूको दर्शनको कार्यक्रम छ, त्यहाँका संस्कृत विद्यापीठहरूको भ्रमणको कार्यक्रम छ, त्यहाँ स्वाध्याय भवनको हरिहर आश्रम स्थित स्वाध्याय भवन, शङ्कराचार्य भगवत शङ्कराचार्य स्वाध्याय भवनको शिलान्यासको कार्यक्रम छ, वृक्षारोपण गर्ने कार्यक्रम छ, रुद्राक्षीको वृक्ष रोप्ने कार्यक्रम छ, लगायतको त्यो दिनको दिनभरिको कार्यक्रम त्यहीँ छ। अनि त्यहाँ वेद वेदाङ्ग वाक्यार्थ सभा भनी माथि मुक्तिनाथको कार्यक्रम भयो, साँझ देवघाट भयो, 11 पुरै देवघाट भयो, 12 बेलुका साँझ फेरि काठमाडौँ फर्किने कार्यक्रम छ। काठमाडौँ फर्केपछि यो ललितपुर को सरस्वती कुण्ड, तिलेश्वर महादेव र छ्याबाल कृष्ण मन्दिरको दर्शनको कार्यक्रम राखिएको छ। भने 13 र 14 गते बाँकी, अब बाँकी रह्यो। 13 गते बुढानीलकण्ठको दर्शन, त्यसपछि यहाँका अन्य ठाउँहरूको दर्शनको कार्यक्रम छ। त्यसपछि केही समय शङ्कराचार्यज्यूको विशेष भेटघाटहरू रहनेछ। 14 गते बिहान माउन्टेन फ्लाइट, अब मौसमले कसरी साथ दिन्छ, सम्भव भयो भने गोसाइकुण्डको पनि कार्यक्रम छ। र 14 गते 11 बजेदेखि 1 बजे, 11:30देखि 12:30, 1 बजेसम्म त्यहाँ फेरि यहाँ पनि यहाँका सन्तहरू, यहाँका महन्तहरू, यहाँका विद्वानहरू, यहाँका संस्कृतका छात्रहरूसँग शङ्कराचार्यज्यूको वाक्यार्थ सभा सत्सङ्गको कार्यक्रम रहनेछ। त्यसपछि 2देखि 4:30 बजे फेरि सदा चाहिँ उहाँको भिक्षाको समय हुनेछ र 4:30 बजेपछि 7 बजेसम्म फेरि उहाँलाई अब 15 गते बिहान जानुहुन्छ। त्यस कारणले यहाँको काठमाडौँ उपत्यकाका महानगरपालिकाहरूको फोरमको तर्फबाट र आम नागरिकको तर्फबाट, देशवासीको तर्फबाट नागरिक अभिनन्दन हुनेछ। उहाँलाई हामीले सबैले नागरिक अभिनन्दन भनेछ, त्यसमा सबै जुड्छ, त्यो कार्यक्रम रहनेछ। र 15 गते बिहान, शुक्रबार बिहान केही ठाउँहरू बाँकी रहेका उहाँका इच्छाअनुसार कुनै यहाँ आइसकेपछि लागेका छुटेका जस्तो लाग्यो भने कुनै त्यस्तो ठाउँहरूको भ्रमण गरेर उहाँले दिउँसो चाहिँ यहाँ भिक्षा लिइसकेर उहाँ दिउँसो फर्कनुहुनेछ, बेङ्गलोर फर्कनुहुनेछ। मोटामोटी जगतगुरु शङ्कराचार्यज्यूको यो भ्रमणको तालिका मैले भने यसमा 8 गते आगमनको समयमा एउटा भव्यता दिने, त्यसमा आफ्नो सहभागिता जनाउने, 9 गते बिहान शोभायात्रामा सहभागिता जनाउने।
हामी दर्शन गर्न जाने हो, भगवानको स्वागत गर्छौँ, स्वागत होइन, हामीले दर्शन गर्छौँ। भगवानलाई हामीले साक्षात्कार गर्न सक्दैनौँ। पशुपतिनाथमा गएर पूजा गर्छौँ, दण्डवत गर्छौँ, फुल चढाउँछौँ, प्रसाद चढाउँछौँ, आफूलाई चाहेको कामना गर्छौँ, बोल्नुहुन्न। तर जगतगुरु बोल्नु पनि हुन्छ। त्यस कारणले गुरुहरूले हाम्रो कुरालाई भगवानसँग संवाद गरिदिनुहुन्छ। त्यस कारणले गुरुलाई हामी साक्षात रूपमा ब्रह्मा विष्णु महेश्वर भन्दा पनि गुरुलाई हामी मान्ने हाम्रो चलन छ। र म आग्रह गर्छु कि यसलाई उत्सवको रूपमा लिएर हामी वैदिक सनातनीहरूले यसलाई प्रचार गरौँ। आफै आउनुहुन्छ, सारा मान्छे थाहा पाएपछि आउँछन् दर्शन, भगवानको दर्शन गर्नु को आउँदैन, सबै आउनुहुन्छ। यसमा दुईटा कामना गरौँ। एउटा चाहिँ आफ्नो पनि निजी हुन्छ होला कामना, हामी सबै गृहस्थी हौँ, आफ्नो कामना गर्नुहोस् भगवानका अगाडि। अर्को एउटा राष्ट्रिय कामना गरौँ, नेपालको दिगो शान्तिको लागि यो उत्सवबाट भगवानको आगमनले नेपालको दिगो शान्तिमा जग बसाओस्, राष्ट्रको चाहिँ पुरा के अरे चाहिँ शान्ति होस्, समृद्धि होस्। यो कामना पनि हामी भगवानको के अरे चाहिँ उपस्थितिमा यो कामनाको लागि भेला हौँ, दर्शन गरौँ। शङ्कराचार्यले कामना पुरा गर्छन् भने एउटा दृष्टान्त दिएर बिदा गर्छु। मैले ब्रह्मानन्द सरस्वती शङ्कराचार्य ज्योतिर्मठको हुनुहुन्थ्यो, उहाँको एउटा चाहिँ बायोग्राफी ब्रिटिसहरूले बेलायतबाट छापेर संसारभरि बाँड्दै रहेछ, त्यो कपी मैले पाएँ, एउटा अमेरिकन ध्यानीले दियो र मैले त्यो पढेँ। त त्यो पढेर नेपालीमा अहिले हामीले रूपान्तरण गरेको छ। एउटा सन्दर्भ म यहाँहरूलाई जानकारी गराउँछु। उहाँ चाहिँ शङ्कराचार्य, एक मिनट है, शङ्कराचार्यहरू ब्रह्मज्ञानी कसरी हुन्छन् र कसरी आशीर्वाद लाग्छ भन्ने कुराको ज्वलन्त उदाहरण। उहाँ चाहिँ शङ्कराचार्य भएपछि प्रयागमा कुम्भ मेला भइराखेको बेला दारागञ्ज भन्ने ठाउँमा उहाँको क्याम्प रहेछ। त्यहाँ बसेका ठाउँमा धेरै भक्तहरू बिहान आएर चाहिँ दर्शन गर्ने जाने, फुल चढाउने, मन्दिरमा जाने गर्दा रहेछन्। एक दिन एउटा कलकत्ताको व्यापारी सधैँ जाने गर्दा रहेछन्, टपरीमा फुल किनेर लगेर चढाउने गर्दा रहेछन्। अनि एक दिन त उनले त्यो टपरीमा के अरे चाहिँ असर्फी भन्छ नि होइन, सुनको पैसाहरू, अब हामीले त देखेको छैन त्यस्तो, त्यो लिएर दुईटा त्यो असर्फी लिएर चाहिँ नि फुलले छोपेर चढाएर जानुभएछ। अब भोलिपल्ट बिहान उहाँको सहयोगीले, शङ्कराचार्यजीको सहयोगीले सफा गर्दाखेरि कुचो लाउँदाखेरि फुल त गइहाल्थ्यो, त्यो चटपट गरेन के हो भनेर हेर्दा असर्फी छ। उसले देखायो, महाराज यो टपरीमा चाहिँ यस्तो चिज ल्याएर राखेको छ, कसले ल्यायो थाहा छैन भनेपछि शङ्कराचार्यले विचार गर्नुभयो, ओहो यो मान्छे जहिले टपरीमा एकजना मान्छे चाहिँ फुल लिएर राख्ने गर्थ्यो, त्यो एकजना के अरे चाहिँ व्यापारी हो, त्यसलाई आज आउन नदिनु, त्यो फाटकमै राख्नु भनेर भन्नुभएछ। र सबै आए, दर्शन गरे गए। त्यो मान्छे चाहिँ आयो, उसलाई चाहिँ गार्डले भन्यो कि तपाईँ त्यहाँ बसिरहनुहोस्, तपाईँलाई आदेश हुन्छ अनि मात्रै आउनुहोस्। अनि पछाडि सब गइसकेपछि उहाँलाई बोलाइयो। बोलाएपछि यो तिमीले ल्याएको हो हिजो भन्दा हो भन्यो। किन ल्यायो, कसले मागेको थियो र ल्यायो भन्दा होइन, मलाई चाहिँ म यहाँ धेरै 6 महिनादेखि दुःख पाएर बसेको थिएँ, मेरो मुद्दा थियो, मुद्दा हारेँ मैले, हाइकोर्टमा मुद्दा थियो, यो मुद्दा के अरे जित होस् भनेर शङ्कराचार्यको आशीर्वाद लागोस् भनेर म दैनिक फुल लिएर यहाँ आउने गर्थेँ, मेरो मुद्दा जित भयो, त्यसकारण पक्का हजुरको कृपाले यो मुद्दा जितेको हुनाले मैले यो चाहिँ नि उपहार लिएर आएको, तिमीलाई मैले उपहार त मागेको थिएन, तिम्रो उपहार म लिन्छु, त्यस कारणले बस, यो चाहिँ तिमीले फिर्ता लिनु, तिम्रो उपहार म लिइदिन्छु, तिमीसँग जे जे गल्ती कमजोरी र गलत बानी व्यवहार छ त्यो मलाई उपहार दिएर जाऊ, यो सुन तिमी फिर्ता लिएर जाऊ, फेरि नलिनु है भनेर त्यो गएको छ। यस्ता सेभरल उदाहरण भएको किताब हामीले चाहिँ ब्रह्मानन्द सरस्वती शङ्कराचार्यजीको नेपालीमा रूपान्तर मैले गरेको छु, मैले अनुवाद गरेको किताब छ।
आचार्य आद्यगुरु जसको हामीले सान्निध्य पाउन साथ नै हामीलाई खुसी गौरव अत्यन्त लाग्ने होला, लाग्छ पक्कै पनि। र मैले यो समितिमा रहेर सुरुदेखि म यसमा सक्रिय छु, सकेसम्मको जिम्मेवारी निर्वाह र हरेक च्यानलहरूमा मैले पठाइसकेको छु यहाँको न्युज र 2000 भन्दा बढी वर्डको साउथ एसियन न्युज नेटवर्क च्यानलमा गएको शनिबार, अघिल्लो शनिबार आइसकेको छ र यो लिङ्कमा पनि मैले हालिसकेको जस्तो लाग्छ र मैले बाँकी आउने दिनहरूमा पनि मैले लेख्ने बोल्ने कुराहरू रहने नै छन्। यो सौभाग्य हो, हामीले 2-3 दिन 3-4 दिन हामीले यहाँ चाहिँ अलिकति सार्थक जीवन, किन हिजो हामीले पनि अब धेरै के कुकर्म पनि गऱ्यौँ होला कि अथवा अर्को समयमा के कस्तो होला होइन, यो पाएको जिन्दगीलाई हामीले साकार रूपमा सार्थक रूपमा पाउन गराउन सक्यौँ भने आज मैले धेरै व्यक्तित्वहरूलाई बोलाएको थिएँ, आउनु पनि भयो कति र कति अब यहाँ फेरि यो हल अलिकति चेन्ज हुँदाखेरि अलिकति समस्या पनि भयो र मैले धेरै धेरै समय लिएन। म आम नेपालमा आम संसारबाट मैले सधैँ नै बोलिरहेको छु। मैले बेसजी लगायत सबैलाई र वीरबहादुरजीका पुत्रहरू सबैलाई मैले सान्निध्य पाएको छु। योभन्दा अगाडि हामीले दुई चारवटा मिटिङ पनि गरिसकेका छौँ। म विश्व हिन्दू महासङ्घको कर्मकाण्ड विभागको संयोजन गर्छु र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको प्रमुख सल्लाहकारको पनि निर्वाह भूमिका गरिरहँदाखेरि र मैले वैदिक कर्ममा जीवन पुरै समापन गरिरहँदा समर्पित गरिरहँदाखेरि आगामी दिनमा पनि हाम्रा परम श्रद्धेय उहाँको सान्निध्यतामा हामीले नजिकबाट नै सान्निध्यता पाउँछौँ भन्ने ठुलो गौरव त्यो पशुपतिनाथ आशामा लागेका छौँ। र आद्यगुरु शङ्कराचार्य जस्तै हाम्रो जीवनमा सहज अवतरित हुने, सहज चाहिँ दर्शन पाउने अवस्था नै होइन। यो विशेष कुरा हो, यो पक्कै विशेष कुरा हो। यहाँहरूले आफ्नो परिवार, संस्था, जो आफ्नो फलोवर हुनुहुन्छ, यहाँ कति सिलेक्टेड पर्सनालिटीहरू हुनुहुन्छ, धेरैलाई त मैले भेटी पनि सकेँ, सबै समाहित हौँ र यो आउने हप्ता देशले नै चुनोस् कि नेपाल के रहेछ भन्ने कुरा। नेपाल वास्तवमा गुरु राष्ट्र हो। नेपाल राष्ट्रमा वास्तवमा चाहिँ गुरु राष्ट्र सगरमाथाको नामले मात्रै होइन, लुम्बिनीको नामले मात्रै होइन, पशुपतिनाथको भूमिको नामले र वास्तवमा यो यहाँ चाहिँ नभएका कुराहरू अन्त कहीँ छैनन् र इतिहासमै यो चाहिँ विरलै हुने यो सौभाग्यलाई हामीले सदुपयोग गरौँ। यति भन्दै मलाई त्यो दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक त हामी त।
हुने क्रममा यहाँ समितिहरू, अग्रज व्यक्तित्वहरू, समितिहरूले धेरै अगाडिदेखि नै।
सालको कुरा गरेँ मैले, त्यो बेलादेखि हामीले यो परम्परा थियो र अहिले आएर 46 सालपछि धेरै सङ्घ सङ्गठन सम्प्रदायहरू खुले, जसले गर्दा त्यो परम्परा सनातन धर्म संरक्षणको परम्परा कमजोर भयो। अब यो अहिलेको आगमनले शङ्कराचार्यको महत्त्वपूर्ण पीठका शङ्कराचार्यको आगमनले निश्चय पनि त्यो सनातन धर्मलाई, सनातन धर्म अत्यन्त कमजोर भएको छ यो 46 सालपछि आजसम्म। धेरै सम्प्रदायहरूले सनातन धर्ममाथि थिचोमिचो गरेका छन्। यो शङ्कराचार्य त्यो सबै हामी सबै त्यो का चाहिँ संरक्षक हुनुहुन्छ, सनातन धर्मको संरक्षक हुनुहुन्छ। त्यो चाहिँ महाराजलाई चाहिँ हामीले त्यो धर्मरक्षक महारक्षकको चाहिँ नि आगमनले हाम्रो सनातन धर्म संस्कृति मजबुत हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र हामीले आफ्नो सङ्घ संस्थाबाट जति आउनु भएको छ, यहाँहरूले जति चिन्या जान्या आजैदेखि भनेर सबै यो कार्यक्रममा उहाँको अवधिभर उहाँ चाहिँ 8 देखि 15 गतेसम्म रहनुहुन्छ। त्यो बेला चाहिँ नि बिहानैदेखि सहभागी भएर यो कार्यक्रम।
ज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरूप्रति मेरो एकदम नमन छ। यो सहभागिताले नै शङ्कराचार्यको आगमन कस्तो हुन्छ भन्ने कुराको एउटा प्रारम्भिक प्रतिवेदन हामीलाई दिएको छ। यो नै हाम्रो आँकडा हो एउटा। हामी यति उपस्थिति र यति अनुभवी व्यक्तिहरू, यति धेरै सङ्घ संस्था सञ्चालन गर्नुभएका व्यक्तिहरू यहाँ भइसकेपछि अब यो कार्यक्रमको भव्यताको व्याख्या भन्दा पनि जो यहाँ हुनुहुन्न उहाँहरूलाई सञ्चार माध्यमले पनि खिचिराख्नु भएको छ, त्यहीँ आएर हेरेर अनुभूति लिनु हुनका लागि अनुरोध गर्छु म पहिला। र अब मैले अस्तिको कार्यक्रममा पनि केही कुरा त राखेको थिएँ, अब त्यो कुरा म दोहोऱ्याउन चाहन्न। धार्मिक सामाजिक क्षेत्र एकजुट हुनु आजको अपरिहार्यता हो। संस्थागत एकरूपता भन्दा पनि एजेन्डामा एक ठाउँमा आउँदाखेरि हामीलाई सबै कुरा पुग्छ। र अब शङ्कराचार्यको जुन आगमनका लागि हामी जुटेका छौँ, यसको भव्यताको लागि हामी सबैले आफ्नो ठाउँबाट काम गरौँ। समय धेरै छैन, समय थोरै भन्ने बित्तिकै मलाई बोल्न अलिक डर लाग्छ। मैले यति नै भने। अब हामी सबै आफ्नो ठाउँबाट शङ्कराचार्य महाभागको जुन यो धार्मिक विजय यात्रा छ, यो धार्मिक विजय यात्राको शीर्षक अनुसारको सन्देश नेपालबाट हामीले प्रदान गर्नु छ। त्यो प्रदान गर्नका लागि सबै धार्मिक सङ्घ संस्थाहरू एकताबद्ध भएर यसरी हामी जुट्नेछौँ। यही प्रतिबद्धता र।
धार्मिक संस्थाहरू अनि सबैले यो एउटा रसायन, हामी सबै धार्मिक संस्थाहरू विभिन्न कारणले आफ्ना अहङ्कार, आफ्ना तुजुक, आफ्ना ऊ होलान्, ती सबैले चारतिर फर्किए पनि शङ्कराचार्य महाराजजीको आगमनको यो शुभ यात्रामा हामी सबै जोडिएर उहाँको एउटा भव्य स्वागत गर्नको लागि हामी एकदमै एकजुट भएर लागौँ र जसले जहाँ जहाँ आफ्नो सम्पर्क छ, पहुँच छ, सबै ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई खबर दिएर अनि सहभागीको लागि हामीले अनुरोध गरौँ। र गौशालादेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
सनातन धर्म।
हुनुहुन्छ उहाँ। र उहाँले हेर्नुहोस् त्यो हाम्रो चाहिँ अब यहाँ चाहिँ अब यता थाहै छ, त्यो शङ्कराचार्य मठ चाहिँ अलिकति जीर्ण जीर्ण अवस्थामा के हामीले चाहिँ पायौँ। र उहाँले ती निवास हुने शङ्कराचार्य मठमै निवास हुने भइसकेपछि आफै अहिले हाम्रो मेन चाहिँ गुरु चाहिँ आफै त्यहाँ बसेर एउटा पल पल पनि त्यहाँ रहनु भएन भनेर उहाँ काममा चाहिँ लाग्नु भएको छ। र यो करिब भोलि बेलुकासम्म तयार पारेर म हस्तान्तरण गर्छु भनेर उहाँ लाग्नु भएको छ। र त्यो आफै खट्नु भएको छ। र हामीले उहाँलाई भन्यौँ र उहाँसँग आएको गुरुहरू हुन्छ यहाँ चाहिँ भिजिटमा आउनु भएको छ, उहाँहरूले इतना नै परेगा भन्दा पनि यो भगवान्ले मलाई यति दियो भनेर कहाँ भन्नुहुन्छ र, हामीले गर्ने हो नि त भनेर चाहिँ उहाँ आफै त्यहाँ बसेर ती कर्मचारीलाई त्यो चौबर मान्छे लगाएर त्यहाँ काम भइराखेको छ। त्यसले गर्दा हामीलाई के छ भन्दा शङ्कराचार्य मठमै उहाँ विराजमान भएको हुनाले यो कसैलाई पनि किन यहाँ घर घर लाने पनि चलन रहेछन्, साथीहरूले ल्याउनु घर घर लाने के शङ्कराचार्यलाई, त्यो त राम्रै होला, त्यो त आपत्ति हामीले मानेको होइन। तर पनि हामीले यसपालि उहाँलाई दर्शनार्थी दर्शन गर्न आउनेहरूले त्यहीँ दर्शन गर्ने त्यो व्यवस्था हामीले प्रबन्ध गरेका छौँ। र हामी त्यसमा हामी 8 गते हामी त्यो र्यालीमा सामेल हुने नै छौँ। र हामी एयरपोर्टबाट आइसकेपछि यो हाम्रो यो दक्षिणको गेटबाट हामी उहाँले हामीले चाहिँ एउटा चाहिँ उसमा रथमा चाहिँ रथारोहण गराउनु कि भन्ने हाम्रो सोच थियो। त्यो उहाँबाटै के आयो भने त्यो नगर्ने, म हिँड्छु भन्नुभयो उहाँले। हजुर, उहाँ आफै म चाहिँ हिँडेर एकदम चाहिँ यो गेट मठबाट उहाँसम्म चाहिँ हिँडेर जाने र उतापट्टि हामीले चाहिँ उतापट्टि चाहिँ हाम्रो मन्दिरबाट पुनः चाहिँ आउँदाखेरि पनि उहाँ के रथारोहण नगर्ने, म हिँड्दै आउने भन्ने उहाँको इच्छा भावनाले उहाँको चरण चाहिँ यो भूमिमा झन् पवित्र हुने भनेपछि हामीलाई पनि वास्तवमा त्यो सौभाग्यको कुरा पनि छ। र यहाँले त्योमा पनि यहाँहरू चाहिँ भाग चाहिँ सहभागी हुनुहुनेछ। हामी बाजा गाजा झाँकी चाहिँ अघि हाम्रो झाकीले भनिहाल्नुभयो, त्यो त झन् हामीले देखाउन जरुरी छ। त्यसमा हामीले अझ हाम्रो के के छन् हाम्रो त्यहाँको संस्कृति परम्परा ती सबै हामी देखाउनलाई यहाँलाई आग्रह गरेँ। यहाँले यो चाहिँ यहाँको सहयोग अब झन् जति नजिक नजिक हो यहाँहरू अझ बढी चाहिँ जुझारु रूपमा भएर अगाडि आउनुहुनेछ। र त्योलाई उत्सवमा भनिन, यसलाई महोत्सवको रूपमा चाहिँ बनाइदिनु होला यहाँहरू अनुरोध गर्दछु। र त्यसमा यहाँहरूलाई केही त्यस्तो जानकारी लिनु पर्यो भने हामीले चाहिँ होटल पोवाको 9 तलामा हामी अफिस छ, त्यहाँ आएर यहाँहरूलाई जानकारी चाहिँ लिन पाउनुहुनेछ। र हामी अरू खटेका छौँ। प्लिज यहाँहरूले पनि कहीँ त्यस्तो त्रुटि भेटियो भने प्लिज यहाँहरूले सिधै त्यहाँ आएर भन्न पाउनुहुन्छ। किनकि मैले अघि नै आग्रह गरेँ, हामी सबै आयोजक हौँ, हामी सबै यहाँ बसेका छौँ नि, सबै हामी आयोजकमा हामी चाहिँ छौँ। त्यो कारणले गर्दा यहाँहरू आइदिनु हुनेछ। र आज विशेष रूपमा सागरजीलाई सम्पूर्ण किन उहाँ त पत्रकार पनि भावनाले सजिलो पनि भयो हामीलाई। उहाँले चाहिँ जुन किसिमबाट हामीले आग्रह गऱ्यौँ, तपाईँले चाहिँ यो चाहिँ सङ्घ संस्था धार्मिक संस्थाको संयोजन भइदिनु पर्यो। उहाँले चाहिँ होइन म चाहिँ स्वयंसेवक मात्रै हेर्छु भन्दै हुनुहुन्थ्यो, तर उहाँलाई धेरै मैले अघि हेरिसकेको हामी।